श्रीलङ्काको डाम्बुल्लामा टस हारेर ब्याटिङको निम्तो पाएको दुबईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 115 रन बनाएको थियो। नेपालले हालसम्म टी20मा 110 भन्दा माथिको योगफल पूरा गरेको थिएन, त्यसैले जित्नेमा शङ्का थियो। तर सम्झनाको शानदार ब्याटिङमा नेपालले मात्रै 16 ओभर एक बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। सुरुवातदेखि नै आक्रामक क्रिकेट, कमजोर बललाई बाउन्ड्री, मैदानमा धैर्यता, जिम्मेवारी र खेल सकाएर मात्रै फर्किनु उनका ब्याटिङका आकर्षण थिए। 45 बलको सामना गरेकी उनले 11 चौका हानिन्। उनले यसअघि मध्यक्रममा खेल्दै आएकी थिइन्। पहिलो पटक ओपनिङमा आएकी उनी नयाँ भूमिकामा पूर्ण सफल भइन्। तीव्र गतिका बोलर समिरा धर्किनालाई पहिलो ओभरको दोस्रो र पाँचौँ बलमा चौका हान्दै सुरुवात गरिन्। तेस्रो ओभरमा समिरालाई पुनः दुई चौका हानिन्। उनी आक्रामक बन्दा अर्को एन्डबाट खाता खोल्न अनुभवी ब्याटर सीता राणा मगरलाई 9 बल लागेको थियो। नेपालले सुरुवाती 3 ओभरमा 30 रन बनाउँदा 20 रन सम्झना र बाँकी 10 रन अतिरिक्त पाएको थियो। नेपालले सुरुवातमा जस्तो सुरुवात चाहेको थियो, सम्झनाले त्यस्तै सफलता दिलाइन्। उनले कुनै पनि समय दुबईलाई खेलमा हाबी हुन दिएनन्। यो किसिमको सुरुवात नेपाली महिला क्रिकेट टिममा विरलै देखिन्छ। छैटौँ ओभरको पहिलो बलमा सीता 7 रनमा क्याच हुँदा नेपाल 39 रनमा 1 विकेटको अवस्थामा थियो। सातौँ ओभरको सुरुवाती दुई बलमा सम्झनाले स्पिनर वस्त्र महेशलाई स्क्वायर लेगमा दुई सुन्दर चौका हानेकी थिइन्। दसौँ ओभरमा आएकी स्पिनर ईशा ओझालाई उनले सुरुवाती दुई बलमा दुई चौका हानेकी थिइन्। स्क्वायर लेगमा लगातार बाउन्ड्रीका साथ टोलीको जित सहज बनाइन्। सुरुवाती 10 ओभरमा नेपालले 2 विकेट गुमाउँदै 66 रन बनायो। सम्झना 26 बलमा 8 चौका सहित 43 रनमा क्रिजमा थिइन्। एक समय उनलाई नेपालबाट महिला टी20आईमा सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने कीर्तिमान बनाउने अवसर थियो। त्यसको लागि उनले बाँकी 6 बलमा 6 रन जोड्नु पर्दथ्यो, तर उनले अर्धशतक बनाउने नाममा खराब सट खेलिनन्। 12औँ ओभरको पहिलो बलमा इन्दु वर्मा 10 रनमा आउट हुन पुगिन्। सम्हालेर क्रिजमा रहेकी सम्झनाले 13औँ ओभरको पाँचौँ बलमा 35 बलमा अर्धशतक प्रहार गरेकी थिइन्। लगत्तै चौधौँ ओभरको तेस्रो बलमा रुबिना 10 रनमा क्याच आउट हुन पुगिन्। तीन अनुभवी सीता, इन्दु र रुबिना आउट भइसकेकाले खेल सकाएर आउनुपर्ने थियो। सम्झनाले त्यही गरिन्। 17औँ ओभरको पहिलो बलमा ईशा ओझालाई स्क्वायर लेगमा बिजी चौका प्रहार गरिन्। 66%को कन्ट्रोलमा हानेकी उनले सुरुवातको पहिलो र अन्त्य आफै गरिन्। त्यसलाई गौरव गर्ने मौका पाएकोमा म धेरै खुसी छु। म सबैलाई धन्यवाद दिन चाहन्छु, खेलपछि भावुक हुँदै सम्झनाले भनिन्। सम्झनाले दिलाएको जित कति ठूलो थियो भन्ने अरू सिनियर खेलाडीमा देखिएको खुसीले प्रष्ट बोल्यो। जब चौका हान्दै उनले खेल सकाइन्, डगआउटमा रहेका खेलाडीहरू दौडेर क्रिजमा पुगे। उनीहरू सम्झनालाई अँगालो मार्न तछाडमछाड गरिरहेका थिए। उनीहरू सबैको आँखामा हर्षको आँसु थियो। जितपछिको क्षण भन्नै नसक्ने थियो। म भन्दा सिनियर खेलाडीहरू बढी भावुक थिए। आँखाबाट आँसु आइराखेको थियो, सम्झनाले अनलाइन खबरसँग भनिन्। त्यो देख्दा मैले गर्व गर्न लायक गरेछु जस्तो लाग्यो, उनले भनिन्। हजुरलाई भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला। जय नेपाल।